ज्येष्ठ नागरिक बचततर्फ सदस्य नम्बर 1199 श्री दुर्गा बहादुर विष्टज्यू। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू नै हाम्रो चाहिँ झरौरासी सेवा, सरी, प्रमुख कार्यालय तर्फबाट चाहिँ ज्येष्ठ नागरिक बचतकर्ताको सम्मान प्राप्त गर्दै हुनुहुन्छ। कृपया ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि अनुरोध गरेँ। त्यस्तै गरी नियमित बचततर्फ मुख्य कार्यालय झरौरासीबाट अम्बिका थापा, सदस्य नम्बर 1470। मुख्य कार्यालय झरौरासीबाटै उत्कृष्ट बाल बचतकर्ता सोबिर केसी, सदस्य नम्बर 487। उहाँको अभिभावक हुनुहुन्छ भने पनि कृपया सम्मानपत्र ग्रहण गर्न आइदिनु हुन मैले अनुरोध गरेँ। त्यस्तै गरी उत्कृष्ट पुँजी परिचालक मुख्य कार्यालय झरौरासीबाट हिरामाया तामाङज्यू, सदस्य नम्बर 455।
म यहीँबाट लगाइदिन्छु है एउटा उहाँलाई, किन
त्यस्तै गरी गोदावरी सेवा केन्द्र तर्फबाट ज्येष्ठ नागरिक श्री माइली केसीज्यू, सदस्य नम्बर 32। सम्मानपत्र ग्रहण गर्ने सम्पूर्ण सेयरधनी महानुभावहरू कृपया अगाडिकै रोमा बसिदिनु हुन अनुरोध गरेँ। हामी सम्मानको कार्यक्रम सकिसकेपछि सामूहिक फोटो पनि खिच्नेछौँ। त्यस्तै गरी गोदावरी सेवा केन्द्रबाट नियमित बचततर्फ सदस्य नम्बर 93 श्री अन्जु सार्कीज्यू। त्यस्तै गरी गोदावरी सेवा केन्द्रबाट उत्कृष्ट बाल बचतकर्ता सदस्य नम्बर 219 श्री यम्बा वाइबाज्यू, यम्मा वाइबाज्यू।
कता फर्के? यता।
त्यस्तै गरी गोदावरी सेवा केन्द्रतर्फबाट उत्कृष्ट पुँजी परिचालक स्मिता गोले तामाङज्यू, सदस्य नम्बर 345। गोदावरी सेवा केन्द्रतर्फबाट उत्कृष्ट ज्येष्ठ नागरिक बचततर्फ श्री माइली केसीज्यू, सदस्य नम्बर 32। गोदामचौर सेवा केन्द्रतर्फ उत्कृष्ट ज्येष्ठ नागरिक बचत श्री सीता कार्कीज्यू, सदस्य नम्बर 62। कृपया ताली बजाएर यहाँ सम्मान पाउने सम्पूर्णमा पनि सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी गोदामचौर सेवा केन्द्रतर्फ उत्कृष्ट नियमित बचतकर्ता श्री शान्ति थापाज्यू, सदस्य नम्बर 78। त्यस्तै गरी गोदामचौर सेवा केन्द्रतर्फबाट नै उत्कृष्ट बाल बचतकर्ता रोनिक ध्वज कार्कीज्यू, सदस्य नम्बर 22।
आउनै बाँकी छ। एक्जाम दिएर
अरे कस्तो घुम्या घुमै।
गोदामचौर सेवा केन्द्रतर्फबाट नै उत्कृष्ट पुँजी परिचालक श्री विकास थापाज्यू, सदस्य नम्बर 139। त्यस्तै गरी बिसङ्खु नारायण सेवा केन्द्रतर्फबाट उत्कृष्ट ज्येष्ठ नागरिक बचतकर्ता श्री राममाया सिलवालज्यू, सदस्य नम्बर 14।
आउँदै हुनुहुन्छ, एक्जाम सकाएर आउनु।
त्यस्तै गरी बिसङ्खु नारायण सेवा केन्द्रतर्फबाट नै उत्कृष्ट नियमित बचतकर्ता श्री मालती सिलवालज्यू, सदस्य नम्बर 2। त्यस्तै गरी बिसङ्खु नारायण सेवा केन्द्रतर्फबाट उत्कृष्ट बाल बचतकर्ता श्री रोसुम घिमिरे सूचीकारज्यू, सदस्य नम्बर 9। रोसुम घिमिरे सूचीकारज्यू, उत्कृष्ट बाल बचतकर्ता, बिसङ्खु नारायण सेवा केन्द्र। त्यस्तै गरी बिसङ्खु नारायण सेवा केन्द्रतर्फबाट नै उत्कृष्ट पुँजी परिचालक श्री धीरज श्रेष्ठज्यू, सदस्य नम्बर 75। त्यस्तै गरी हाम्रो अर्को सम्मान कर्मचारी सम्मानको पनि रहेको छ। संस्थाको एउटा बलियो खम्बा भनेकै कर्मचारीज्यूहरू हो। उहाँहरूले जति मेहनत, संस्थामा जति लगन परिश्रम देखाउनु भएको छ, त्यो कारणले गर्दा नै संस्था आजको अवस्थासम्म आइपुगेको छ र हामीले वार्षिक साधारण सभाको कार्यक्रमबाट हाम्रा कर्मचारीज्यूहरू मध्येबाट उत्कृष्ट कर्मचारी छनौट गरी सम्मान गर्ने गरेका छौँ। र यस वर्षको उत्कृष्ट कर्मचारी सम्मान श्री सजना स्याङताङज्यू, गोदावरी सेवा केन्द्रतर्फबाट।
सुदन केसी, सुदन केसी भनेर है नि त।
सजना स्याङताङज्यू, गोदावरी सेवा केन्द्रतर्फबाट हाम्रो उत्कृष्ट कर्मचारीको सम्मान लिन आउँदै हुनुहुन्छ। धेरै धेरै बधाई सम्पूर्णलाई। र त्यस्तै गरी हाम्रो अर्को एउटा सम्मान पनि रहेको छ। जसरी एउटा बिरुवालाई रोपेर मलजल गरेर एउटा ठुलो रुख बनाउनको लागि धेरै मेहनत लाग्छ, त्यस्तै गरी हाम्रो संस्था स्थापना कालदेखि नै आफ्नो संस्थालाई एउटा छोराछोरीको रूपमा माया गरेर आफ्नो लगन, परिश्रम, मेहनत प्रयोग गरेर हाम्रो संस्थालाई आजको अवस्थासम्म आइपुग्नको लागि सहयोग गर्नुहुने र त्यस्तै गरी हाम्रो संस्थाको दोस्रो अभिभावकको रूपमा रहनुभएका हाम्रो व्यवस्थापक श्री गायत्री खत्रीज्यूलाई पनि आजको यस 19औं वार्षिक साधारण सभाको कार्यक्रमबाट हामी सम्मान गर्दैछौँ। र म यो सम्मानपत्र वाचन ग्रहण गर्न चाहन्छु। समूह स्थापनादेखि सहकारी संस्था सुरुवात गर्दै आज संस्थाको 19औं वार्षिक साधारण सभासम्म आइपुग्दा तपाईँले यस सहकारी संस्थाको विकास तथा समुन्नतिको लागि विभिन्न भूमिका तथा पदमा रही निर्वाह गर्नुभएको जिम्मेवारी र जीवनका 25 वर्षको अमूल्य समय दिई समुन्नतिको लागि दिनुभएको योगदान अतुलनीय छ। यहाँको संस्थाप्रतिको त्याग, समर्पण र इमान्दारिताको उच्च कदर गर्दै आजको यस गरिमामय साधारण सभामा तपाईँ श्री गायत्री खत्रीज्यूलाई आगामी जीवन सफल र सार्थक रहोस् भन्ने कामनासहित हार्दिक सम्मान व्यक्त गर्दछौँ।
र आज सम्मान प्राप्त गर्नुहुने सम्पूर्णलाई धेरै धेरै बधाई र यहाँहरूको यस्तै माया, साथ र सहयोगको संस्थाले अपेक्षा गरेको छ। अब हामी एउटा सामूहिक तस्बिर लिन्छौँ। कृपया सम्मान प्राप्त गर्ने सम्पूर्णलाई मैले अगाडि चाहिँ लाइनबद्ध भएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
लु लाग्यो क्या हो?
केही भएको छैन, केही भएको छैन।
सबैजना यता हेर।
केही भएको छैन। ड्रोन के भयो बरु? ड्रोन चाहिँ नि केही भयो कि भएन? हँ? धन्न काटेन यार, फ्यानले काटिदियो भए चलिरहेको थियो फ्यानले।
गाउँका ज्येष्ठ नागरिक आदरणीय बुबा, त्यस्तै मञ्चमा आसीन अतिथिज्यूहरू, सहकारीका प्रतिनिधिहरू तथा सिङ्गो झरासीवासी र छिमेकी गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्री सन्तानेश्वर महादेव मन्दिरको तर्फबाट यहाँलाई जय शम्भु भन्न चाहन्छु। जय शम्भु। यो स्वागत मन्तव्य हो अर्थात् शुभकामना मन्तव्य हो। सन्तानेश्वर नौधारा सहकारी प्रत्येक वर्ष आफ्नो प्रगतिको पथमा लम्किरहेको छ, यसरी नै लम्किरहोस् र महिलाहरूले नेतृत्व गरेको कुनै पनि क्षेत्रहरू त्यति अव्यवस्थित छैनन्, व्यवस्थित नै देखेको छु। र हाम्रो गाउँमा भर्खरै जानकारी भयो, 17, 18, 18, 19 वर्ष अगाडि 20 रुपियाँ ट्याङ्कामा जम्मा गरेर उहाँहरूले सञ्चालन गर्नुभएको आज करिब करिब 80 करोडको हाराहारीमा पुगेको छ र यो नै प्रगति हो र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले देखेका छौँ सहकारीको अहिलेको अवस्था, कोही जेलमा छन्, कोही भागाभाग छ, कोही धरौटीमा छुटेका छन् र भर्खरै कोषाध्यक्षज्यूले पनि भन्नुभयो लिएर चाहिँ नि जान सक्ने, तिर्न चाहिँ साह्रै गाह्रो मान्ने यो चाहिँ नि जुन सहकारीमा पनि छ, यो झरासीमा चाहिँ नहोस् भन्ने मैले यहाँलाई अनुरोध गरेँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एउटा माया गरेर जुन यो सहकारीलाई, सन्तानेश्वर नौधारा सहकारीलाई एउटा उत्थान यो बिन्दुमा पुर्याउन तपाईँहरू लाग्नु भएको छ, यसै कारणले तपाईँहरू बैंक धाउनु परेको छैन। आफूले घरमा अलिअलि जम्मा गरेको पैसा पनि यहाँ लिएर आएर तपाईँ जगेर्ना गर्न सक्नुहुन्छ र तपाईँको व्यवसाय गर्नको लागि पनि कतै भौतारिनु पर्दैन। यहीँको चिनेको अनुहार, आफ्नै गाउँघरमा मेलापाता गरेको दिदीबहिनीहरूसँग मलाई यति ऋण चाहियो है भनेपछि सबैले बुझेर दिन्छन्। तपाईँलाई थाहा छ, कुनै ब्याङ्कमा गएर लोन माग्नु पर्यो भने पहिला विभिन्न फाइल खडा गर्न लगाउँछ, त्यहाँको हाकिम चिनेको हुँदैन, तिनीहरूलाई नमस्कार गर्नु पर्यो, यावत झन्झटहरू हुन्छ। त्यस्तो त अवस्था छैन। त्यस्तो अवस्था नभएको यो संस्थालाई तपाईँहरूले लगिसकेपछि तिरेर जगेर्ना गर्नु तपाईँ हाम्रो कर्तव्य भएको हुनाले मैले फेरि पुनः अनुरोध गरेँ। र आदरणीय गाउँका दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खर जेनजी आन्दोलनले देश एउटा अर्कै मोडमा गएको छ। त्यस दिन सरकारी निकायहरू, भौतिक यो संरचनाहरू धेरै जले र हामीलाई पनि त्यस दिन अलि डर लाग्यो। हामी सन्तानेश्वरमा बसेर काठमाडौँ भ्याली, ललितपुर भ्याली हेरिरहेका थियौँ। जताततै धुवाँ धुवाँ थियो, घरहरू जलिरहेका थिए। एक हदमा त त्यो ठिकै पनि लाग्यो। हामीलाई माया गरे जस्तो गरेर नेताज्यूहरूले एउटा हामीलाई माया गरे जस्तो गर्थे, थपथपाउँथे, मैले विकास गर्दैछु भन्ने चाहिँ एउटा भावना देखाउँथे। तर वास्तविक अलिकति फरक देख्यौँ। कहिलेकाहीँ चाहिँ नि यो जेनजीले आन्दोलन ठिकै त गरेछ जस्तो लाग्थ्यो। तर अब जे हुनु भइहाल्यो, अब यो सुधारिनुपर्छ भन्ने कामना गरौँ। र त्यस्तैमा हामी झरासी अर्थात् सन्तानेश्वर महादेव पनि मन्दिर पनि अलिकति प्रतापित छ, अलिकति त्यसलाई पनि असर परेको छ। सन्तानेश्वर महादेव मन्दिरमा रहेको अब प्रहरी चौकी त्यसै दिन 11 बजीतिर सुरक्षाको कारणले उहाँहरू यहाँबाट जानुभयो र केही विषम परिस्थितिहरू अलिकति कम भइसकेपछि, अलि सहजता भइसकेपछि हामीले प्रहरीलाई आउन अनुरोध गऱ्यौँ र प्रहरी, चापागाउँ प्रहरीमा सुत्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन र त्यहाँ सबैले सहयोग गरेको छन्। र हामीलाई पनि एउटा अनुरोध आयो, यहाँ आउँदाखेरि प्रहरीहरूले गस्ती गर्नुपर्छ, प्रहरीहरूले अब दौडेर हिँडेर अलिकति गाह्रै हुन्छ, त्यो कारणले एउटा साधन तपाईँहरूले दिनुभए हुन्थ्यो भन्ने उहाँहरूले आशय व्यक्त गर्नुभयो। र हामी सन्तानेश्वर महादेव मन्दिरमा दैनिक जम्मा हुने यही गाउँका दाजुभाइहरूसँग एउटा मैले अनुरोध राखेँ र त्यही अनुरोध अनुसार हामीले केही रकमहरू जम्मा गरेर सुदन केसी र श्याम कृष्ण नेपाली दुईजना भाइहरू मिलेर उहाँहरूले एउटा मोटरसाइकल लिएर आएर राख्नुभएको छ। सन्तानेश्वर महादेव मन्दिरले आवश्यकता अनुसार त्यो सन्तानेश्वर महादेव मन्दिरका परिवारले चलाउने, त्यसपछि गस्ती गर्नलाई सन्तानेश्वरमा बस्ने प्रहरीहरूले चलाउने भनेर त्यसरी एउटा हामीले खरिद गरेका छौँ। त्यो नितान्त मन्दिरको पैसा परेको छैन, सकेसम्म हाम्रो आफ्नै खल्तीबाट परोस् भनेर हामीले रकमहरू सङ्कलन गरिरहेका छौँ र पुग्दै पुगेन भने संस्थाले बेहोर्ने भनेका छौँ। र यो गरिमामय सभामा भन्न मिल्छ मिल्दैन, अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ, त्यसमा पनि तपाईँहरूको सहभागिता रहिदियो भने हामी खुसी हुने थियौँ। यसमा मैले फेरि यो अप्ठ्यारोमा पार्ने कुरा त गरेन, तर एउटा सबैको सहमति होस् भन्ने मैले अनुरोध गरेँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सन्तानेश्वर नौधाराका शाखाहरू मुख्य कार्यालयमा जो जो खटेर अहिले तपाईँहरूले बचतकर्ता ऋण लिनेले, ऋण तिर्नेले जुन एउटा सम्मान पाउनुभयो, तपाईँ एउटा गौरवको विषय पनि बन्नुभयो। र यहाँहरूको संस्था अर्को वर्ष 20औँ चाहिँ नि साधारण सभा सञ्चालन गर्दाखेरि जुन एउटा लक्ष्य तपाईँहरूले बोक्नु भएको छ, त्यो लक्ष्य पुरा हुनेछ भन्ने मैले आशा गरेको छु र भगवान सन्तानेश्वरसँग यही प्रार्थना पनि गर्दछु। र आउँदै गरेको यो मङ्गलमय विजयादशमी, तिहार र छठ पर्वको विशेष शुभकामना सहित यहाँहरूको यो कार्यक्रम सफल रहोस् भन्ने शुभकामना दिन्छु। जय शम्भु।
महादेव संरक्षण तथा सम्वर्धन सेवा सङ्घका अध्यक्ष श्री विनोद खड्काज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रमलाई सभ्य तथा भव्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्णले जुन आज समय दिनुभयो, समय निकाल्नुभयो र हामीलाई साउन्ड सिस्टममा सहयोग गर्नुहुने हाम्रो आजका अतिथि साथै खसीमार झरराशि खसीमार खानेपानी आयोजनाका अध्यक्ष श्री रविन्द्र खड्काज्यू, हामीलाई खानामा सहयोग गर्नुहुने हाम्रो भरत पोखरेलज्यू र सँगसँगै हाम्रो कार्यक्रमलाई सभ्य तथा भव्य रूपमा सम्पन्न गर्नको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको यस औपचारिक कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्षज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय सहकारी।
त्यो पत्रमा चाहिँ उहाँलाई भन्ने भन्ने विषयमा मलाई एकदम टाइम लाग्यो त्यो सोच्न पनि, र के लेखेँ त्यो लेखेको कुरा पनि पूर्ण नहुन सक्छ। र उहाँको चाहिँ उहाँले सम्मान प्राप्त गर्नुभएको छ। उहाँको आगामी दिन पनि असाध्यै सफल र सुखद होस् र सिङ्गो जीवन यो सहकारीलाई अर्पण गर्नुभएको छ र भोलिको दिनमा पनि उहाँले चाहिँ सहकारीबाट बाहिर गएर म काम गर्छु, बाहिर बस्छु भन्ने सोच चाहिँ कहिले नआओस् भन्ने कामना व्यक्त गर्दै सम्पूर्ण सेल सदस्य महानुभावहरूमा यो विजयादशमी 2082 सालको शुभकामना, दीपावलीको शुभकामना र यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना र यस सहकारी संस्थालाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। कुनै पनि यहाँहरूलाई सुझाव अथवा जिज्ञासा छ भने सोध्नुहोला। अन्य विषयहरू अहिले साधारण सभा सम्पन्न भएपछि पनि सोध्न सक्नुहुनेछ भन्दै आज यस औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्दछु र टाढा टाढाबाट आउनुभएका सदस्यज्यूहरू धैर्यतापूर्वक बसिराख्नु भएको छ, हतार गर्नुभएको छैन, आमाहरू सबैजना बस्नुभएको छ, कृपया खाजा लिएर मात्रै जानुहोला भन्दै यहाँहरूमाझ बिदा माग्न चाहन्छु। धन्यवाद। जय सहकारी।
हेलो, सक्यो ल।